भ्रष्टाचार विरुद्ध सरकारले कठोर कदम चाल्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता, पारदर्शिता र जवाफदेहिताको वातावरण निर्माणमा सरकार दृढतापूर्वक लागेको दावी। आयोगप्रति असन्तुष्टि रहे पनि बोलाउँदै अध्यक्ष ओली बग्यानका लागि जानुपर्ने एमाले नेता पोखरेलको धारणा, कार्य सम्पादनको शैली सुधार्न अध्यक्षको उम्मेदवारी घोषणा गरेको भनाई। रासोपा र नेपाबीच एकताको प्रयासले पाएनन् सार्थकता, दुवै पक्षका शीर्ष नेताहरूका आफ्नै अडान, चुनावी सहकार्यको ढोका भने खुल्ले। चीनको एक आवासीय भवनमा आगोलागी हुँदा 12 जनाको मृत्यु, आगोलागीको कारण अनुसन्धान र व्यवस्थापनको कार्य भइरहेको चाओनान जिल्ला फायर एन्ड रेस्क्यू टोलीको भनाई। र राजधानीमा एनपीएलको उत्सव, खेलप्रेमीमा उत्साह र आशाको तरङ्ग, उपाधि कसले जित्ला भन्ने चासो, समर्थकहरूमा आफ्नै दाबी। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध सरकारले जुनसुकै हदसम्मको कठोर कदम चाल्ने बताएकी छन्। प्रत्येक पटक सरकार समीकरण परिवर्तन हुँदा सत्तामा नरहनेहरूले भ्रष्टाचारका विषयमा कठोर हुने प्रतिबद्धता जनाए पनि आम मानिस पनि आश्वस्त हुन सकेको देखिँदैन। भ्रष्टाचार अन्त्यको माग गर्दै जेनजी प्रदर्शनपछि गठन भएको नयाँ सरकारका प्रधानमन्त्रीको समेत उस्तै प्रतिबद्धता आएको छ। यद्यपि सरकारले कस्तो कदम चाल्छ त्यो भने समयले नै देखाउनेछ। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध सरकारले जुनसुकै हदसम्मको कठोर कदम चाल्ने बताएकी छन्। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले मानवाधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै भएको भन्दै भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न सरकार पछि नहट्ने बताएकी हुन्। भ्रष्टाचार आर्थिक अनियमितता मात्र नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोज्ने गम्भीर मानवाधिकार उल्लङ्घन भएको उनले बताइन्। प्रधानमन्त्री कार्कीले पारदर्शिता र जवाफदेहिताको वातावरण बिना मानवाधिकार सुरक्षित रहन नसक्ने भएकाले यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको बताइन्। त्यस्तै उनले नेपालको शान्ति प्रक्रियाले विश्वलाई प्रेरणा दिएको भए पनि संक्रमणकालीन न्यायका बाँकी काम टुङ्गिन ढिलो भइरहेको छन् भन्ने कुरा सरकारको जानकारीमा रहेको धारणा राखिन्। पीडितलाई न्यायको अनुभूति नदिलाएसम्म संक्रमणकालीन न्याय पूर्ण नहुने भएकाले हालै परिमार्जित कानून र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडा मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुने उनले विश्वास व्यक्त गरिन्। प्रधानमन्त्री कार्कीले फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको भन्दै समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न अपील गरिन्। साथै निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीलाई उच्च मनोबलमा काम गर्ने वातावरण सरकारले मिलाउने उनले बताइन्। उनले राष्ट्रिय मानवाधिकार आयोग लोकतन्त्रको पहरेदार संस्था भएकाले यसका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको धारणा पनि राखिन्।
संक्रमणकालीन न्याय पूर्ण हुँदैन। हालै परिमार्जित कानून र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुनेछन् भन्ने विश्वास सरकारको रहेको छ। राष्ट्रिय मानव अधिकार आयोग लोकतन्त्रको पहरेदार संस्था भएकोले यसको स्वायत्तता, स्वतन्त्रता, प्रभावकारिता सरकारले उच्च प्राथमिकताका साथ संरक्षण गर्दै आएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। आयोगलाई क श्रेणीमा कायम राख्न संस्थागत तथा भौतिक पूर्वाधार, जनशक्ति र बजेट व्यवस्थापनलाई अझ सुदृढ बनाइनेछ। मानव अधिकारको संरक्षणमा जलवायु परिवर्तन आजको अर्को चुनौतीका रूपमा देखा परेको छ।
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आगामी निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउनका लागि आवश्यक सुरक्षा प्रबन्ध गर्न सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्ने बताए। विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न आयोगले यसअघि गरेको सिफारिसमा ध्यान दिन उनले प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। अध्यक्ष मगरले आयोगलाई प्रभावकारी काम गर्ने वातावरण बनाउन सरकारका तर्फबाट आवश्यक सहयोग हुने विश्वास व्यक्त गरे।
हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको सार्थक प्रयास आवश्यक देखिन्छ।
मानव अधिकार परिषदको 51औं सत्रमा विश्वव्यापी आवधिक समीक्षा अन्तर्गत नेपालको चौथो चक्रको छलफल हुने कार्यतालिका आउँदो जनवरीका लागि तोकिएको छ। आयोगले चौथो चक्रको समीक्षाको प्रतिवेदन यसअघि नै पेश गरिसकेको छ। भदौ 23 र 24 गते जेनजीको आन्दोलन पश्चात नयाँ सरकार गठन भई निर्वाचनको कार्यादेश समेत पाएको छ। आगामी फागुन 21 को लागि तय भएको प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न र आवश्यक शान्ति सुरक्षाको व्यवस्थाका लागि सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्दछ। आयोगले विदेशमा रहेको नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न यसअघि गरेको सिफारिसको कार्यान्वयनको लागि सम्माननीयज्यूलाई स्मरण गराउँदछु। मानव अधिकारको संरक्षण सम्बन्धको कार्यमा नेपाल सरकारबाट आयोगलाई हालसम्म प्राप्त सद्भाव र सहयोगका लागि म हार्दिक कृतज्ञता अर्पण गर्दछु। आयोगलाई अझ सबल, सक्षम र प्रभावकारी बनाउन भविष्यमा समेत निरन्तर सहयोग भइरहने मेरो विश्वास छ।
सन् 1948मा संयुक्त राष्ट्र संघको महासभाले पारित गरेको मानव अधिकारको विश्वव्यापी घोषणापत्रको स्मरणमा हरेक वर्ष डिसेम्बर 10 तारिकमा यो दिवस मनाउने गरिन्छ। घोषणापत्रले जाति, धर्म, लिङ्ग, भाषा, विचार, सामाजिक मूल वा जन्मका आधारमा कुनै भेदभाव नगरी सबैलाई समान अधिकार सुनिश्चित गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष ज्ञानेन्द्र लिङदेनले असफल भइसकेको संविधानलाई टेकेर हुने निर्वाचनले मुलुकलाई निकास दिन नसक्ने बताउनु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा अध्यक्ष लिङदेनले जेनजी आन्दोलनपछि बसेको सरकारले यथास्थितिमा गर्न लागेको निर्वाचनले मुलुकलाई निकास नभई थप सङ्कटमा ढकेल्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले जेनजीको भावना अनुसार आफ्नो कामलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। लिङदेनले जनताको बीचमा चरम अलोकप्रिय साबित भएका कारण केही दलले पार्टीको नाम समेत परिवर्तन गरेको धारणा राख्नुभयो। अहिलेको अवस्थामा जनताले विश्वास गरेको पार्टी राप्रपा मात्रै रहेकाले राप्रपाको काम चुनाव जित्ने मात्रै नभई देशलाई दीर्घकालीन द्वन्द्वमा जानबाट रोक्ने जिम्मेवारी पार्टीको काँधमा आएको उल्लेख गर्नुभयो। आफूले पार्टीको हित विपरीत कुनै पनि काम नगरेको भन्दै उहाँले पार्टीभित्र विवाद देखिए जस्तै सन्देश बाहिर जान दिन नहुने बताउनुभयो। उहाँले पार्टीभित्रका असहमतिलाई महाधिवेशन मार्फत समाधान गर्न सकिने बताउनुभयो।
चित्त नबुझाउने साथीहरूले, त्यो मेरो क्रियाकलापमा निर्णयमा चित्त नबुझाउने साथीहरूले यो पार्टीमा विवाद छ, पार्टीमा समस्या छ भनेर बाहिर सन्देश जाने खालका कामहरू गर्नु हुँदैन भन्ने ठान्छु। समयले, नियतिले हामीलाई कहाँ पुर्यायो? महाधिवेशनको मुखमा पुर्याएको छ। मेरो क्रियाकलापले कसैलाई ठेस पुर्याएको छ भने, कसैलाई दुःख पुर्याएको छ भने, मैले साँच्ची नै गल्ती गरेकै छ भन्ने लागि नै राखेको छ भने पनि त्यसलाई महाधिवेशनमा लैजाऊ। महाधिवेशनमा त्यही मुद्दा बनाउनुहोस्। म अहिले नै महाधिवेशनमा म उम्मेद्वार हुन्छु भनेर मैले घोषणा गर्ने बेला भएको छैन। भोलि एउटा यस्तो परिस्थिति बन्न सक्छ, म उम्मेद्वार नहुन पनि सक्छु, तर म उम्मेद्वार भएँ भने मलाई चित्त नबुझाउने साथीले।
बैठकमा अध्यक्ष लिङदेनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा सहितको राजनीतिक प्रतिवेदन, महामन्त्री राजेन्द्र गुरुङले सचिवालय सम्बन्धी प्रतिवेदन, कोषाध्यक्ष नीलकण्ठका कालीले आर्थिक र लेखा परीक्षण प्रतिवेदन पेश गर्नुभएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न आफूले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको बताउनु भएको छ।
पोखरेलले आफूले कुनै झोकमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेको नभई कार्य सम्पादनको शैलीलाई सही दिशामा फर्काउन र सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न उम्मेदवारी घोषणा गरेको बताउनु भएको हो। उहाँले आफू पार्टी नेतृत्वमा उठ्ने विषय पार्टीको औपचारिक बैठक र अध्यक्षलाई समेत जानकारी गराएको बताउनुभयो। पोखरेलले पार्टी र आन्दोलनको हितलाई केन्द्रमा राखेर आफूहरू अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनमा भाग लिइसकेपछि त्यसको परिणामलाई स्वीकार गर्न आफू तयार भएको भन्दै भीम रावल र माधव नेपालको जस्तो दृष्टान्त आफूहरूमा लागू नहुने जिकिर गर्नुभयो। पोखरेलले महाधिवेशनको हलमा वर्तमान अध्यक्ष केपी ओलीले आफू संरक्षकको भूमिकामा रहेर अरू कसैलाई पार्टीको नेतृत्वमा अघि सारे सहमति हुन नसक्ने बताउनुभयो। तर केपी ओलीले नै अध्यक्षमा दाबी कायमै गरे सहमति हुन नसक्ने उहाँको भनाइ छ।
आयोग एज सच त्यसमा बयान दिन जाने, भन्न जाने, विचार आफ्ना लागेका कुरा भन्न जाने, तथ्यहरू प्रस्तुत गर्न जाने कुरालाई अन्यथा लिनु हुँदैन, जानुपर्छ। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ। सहमति चाहिँ किन सहमतिप्रति त्यस्तो नहोस् भन्ने चाहेको त होइन, सहमति हुन सक्छ, तर अहिलेको सन्दर्भमा हामीले भनेका छौँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले जुन ढङ्गले अभिभावकीय भूमिका खेल्ने, संरक्षक भएर बस्ने र उहाँले महाधिवेशनको हलमा औपचारिक ढङ्गले अबको लिडरसिप फलानु भनेर प्रस्ताव गर्नु हो भने सहमति हुन सक्छ, त्यस्तो अवस्था हुन्छ। अब नर अरू हिसाबले सहमति हुन्छ जस्तो लाग्दैन।
वरिष्ठ उपाध्यक्ष पोखरेलले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगप्रति केही असन्तुष्टि रहे पनि आयोगले बोलाउँदा अध्यक्ष केपी ओली बयान दिन जानुपर्ने समेत बताउनु भएको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले अहिलेको अवस्थामा पार्टीमा नेतृत्व हस्तान्तरण र रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। एमाले महाधिवेशनका सन्दर्भमा बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा विष्टले अहिले देश र पार्टीभित्र पनि संकट पैदा भएकाले सामूहिक नेतृत्वका लागि पार्टीमा नेतृत्व हस्तान्तरण र रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले ईश्वर पोखरेलको समूहबाट आफूहरू प्रतिस्पर्धामा उत्रने जानकारी दिनुभयो। यथास्थितिबाट माथि उठेर नयाँ चुनौतीको सामना गर्न सके नेतृत्व आवश्यक भएको उहाँको भनाइ छ। विष्टले लोकतान्त्रिक अभ्यास गर्दा पछि परेका नेताहरूलाई निषेध गर्ने परिपाटीलाई अन्त्य गर्दै सबैलाई समेटेर महाधिवेशनपछि पार्टीलाई एकढेका बनाएर लैजाने जिकिर गर्नुभयो।
नेकपा एमालेलाई समृद्ध बनाउने, नेकपा एमालेलाई अग्रणी पार्टीको रूपमा स्थापित गर्ने गरी यो महाधिवेशनले भूमिका खेल्नेछ र यो सङ्कटलाई पार लाउनको लागि सामूहिक नेतृत्वमा विश्वास गरेर नै अगाडि बढ्न सकिन्छ। यसकारण नेतृत्व हस्तान्तरण हुन जरुरी छ, रूपान्तरण हुन जरुरी छ। प्रतिनिधिले त्यही तहले फैसला गर्नुहुन्छ र त्यही तहले सफलता प्राप्त गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। प्रतिनिधिहरू सार्वभौम हुन्छन्। प्रतिनिधिहरूले आफ्ना विचारहरू व्यक्त गर्ने र फैसला लिने कुरालाई खण्डित गरियो भने महाधिवेशन मजाकमा परिणत हुन्छ। यसकारण उहाँले कहाँ के व्यक्त गर्नु मलाई त्यस्तो राम्रो जानकारी छैन, तर म यति मात्रै बुझिरहेको छु, हरेक महाधिवेशनमा प्रतिनिधिहरूले जे फैसला गर्छन् त्यो नै अन्तिम फैसला हो।
उहाँले जनताको बहुदलीय जनवाद जबजको मार्गदर्शनमा एकता र सहमतिका साथ पार्टीको नयाँ नेतृत्व चयन गर्नुपर्नेमा जोड दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रासोपा र उनेपा बीच एकताको प्रयासले पाएनन् सार्थकता। दुवै पक्षका शीर्ष नेताहरूका आफ्नै अडान, चुनावी सहकार्यको ढोका भने खुल्लै। चीनको एक आवासीय भवनमा आगोलागी हुँदा 12को मृत्यु। आगोलागीको कारण अनुसन्धान र व्यवस्थापनको कार्य भइरहेको ताओनान जिल्ला फायर एन्ड रेस्क्यू टोलीको भनाई। र राजधानीमा एनपिएलको उत्सव, खेलप्रेमीमा उत्साह र आशाको तरङ्ग। उपाधि कसले जित्ला भन्ने चासो, समर्थकहरूमा आफ्नै दाबी।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी उनेपाबीच भइरहेको एकता प्रयास अन्तत रोकिएको छ। दुवै पक्षका शीर्ष नेताहरू अडानबाट नहटेपछि सहमतिको सम्भावना तत्कालका लागि सकिएको उनेपाको निष्कर्ष छ। कुलमान र बालेन शाहबीच भएको भेटपछि रासोपासँगको वार्ता अघि नबढेको बुझाइ उनेपा नेताहरूको छ। अब दुवै दलले चुनावी सहकार्यतर्फ मात्र ढोका खुल्ला राखेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी उनेपा बीच सम्भावित एकताले केही समय नेपाली राजनीति तातिए पनि अन्तत यो प्रक्रिया रोकिएको छ। दुवै पक्षले अन्तिमसम्म प्रयास गरे पनि ठोस सहमति नजुटेपछि एकताको सम्भावना वर्तमान अवस्थामा समाप्त भएको उनेपाले जनाएको छ। रासोपा सभापति रवि लामिछाने र उनेपाका नेता कुलमान घिसिङ दुवैजनाले आफ्नो अडान नरम नपारेपछि एउटै दल बनाएर आगामी फागुन 21 गतेको प्रतिनिधि सभा चुनावमा जाने योजना सफल भएन। निर्वाचन आयोगले मंसिर 19 गतेसम्म चुनाव चिन्ह छान्न दिएको समयलाई ध्यानमा राखेर दुवै पक्षले अन्तिम प्रयास गरे पनि छलफल निष्कर्षहीन रह्यो। उनेपाको बुझाइमा रासोपाले वार्तामा स्पष्ट निर्णय नदिई बारम्बार ढिला सुस्ती गर्यो, जसले एकता प्रक्रिया रोकियो। रासोपाले उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा उच्च स्तरीय वार्ता समिति गठन गरेको थियो। तर पछिल्लो समय एक हप्तादेखि औपचारिक वार्ता नै नचलेको उनेपाको दावी छ। स्वर्णिम वाग्ले विदेशमा रहेकाले वार्ता निरन्तरता पाउन नसकेको कारण पनि दुवै पक्षबीच दूरी थपिएको देखिन्छ। रासोपाले भने सम्भावना अझै बाँकी रहेको बताउँदै कानूनी रूपमा ढोका नबन्दासम्म एकताको सम्भावना खुलै रहने प्रतिक्रिया दिएको छ। उनेपाले अब संगठन विस्तारलाई प्राथमिकता दिएको छ। 51 सदस्यीय केन्द्रीय समिति विस्तार गरिँदै 99 बनाउने तयारी भइरहेको छ भनेदेखि पार्टी प्रवेश कार्यक्रम पनि सुरु गरेको छ। उनेपाको औपचारिक सूचीमा हाल कुलमान घिसिङको नाम छैन, तर उनी विभिन्न जिल्लामा राजनैतिक सभाहरू गर्दै पार्टीलाई जनस्तरमा विस्तार गरिरहेका छन्। वार्ताको अन्तिम क्षणमा सहमति भङ्ग हुनुका पछाडि कुलमान र काठमाडौँका मेयर बालेन शाहबीच भएको भेटको चर्चा निकै भइरहेको छ। उनेपा नेताहरूको अनुसार बालेनले कुलमानलाई चुनावी यात्रामा साथ दिने आश्वासन दिएपछि रासोपासँगको वार्ता एकाएक सुस्त भयो। कुलमानको टिमका नजिकका नेताहरूका अनुसार बालेनले सँगै जाने प्रतिबद्धता जनाइसकेका छन्, तर मोडालिटी भने गोप्य रूपमा अघि बढिरहेको छ। बालेनको समूह र रासोपा बीच पनि समानान्तर रूपमा छलफल भइरहेको जानकारी बाहिर आएको छ। उनेपाका केही नेताहरूले यही कारण अहिले नै बालेनको भर पर्न नहुने चेतावनी दिएका छन्। उनीहरूको बुझाइमा तिनै शक्ति रासोपा, उनेपा र बालेन समूहकै ठाउँमा ल्याउने प्रयास पनि भइरहेको छ, जसले परिस्थिति जटिल बनाएको छ। यद्यपि सहमति नजुटे पनि दुवै दलले चुनावमा सहकार्यको सम्भावनालाई खुलै राखेका छन्। उनेपाका नेता गणेश घिसिङले चुनावी तालमेलका विषयमा छलफल चलिरहेको बताए। रासोपाका वार्ता समिति सदस्य शिशिर खनालले पनि परिस्थिति अनुकूल भए चुनावमा मिलेर जान सकिने बताएका छन्। उनको भनाइमा रासोपा सुरुबाटै चुनावी सहकार्यका लागि खुला रहेकाले कुलमान पक्षसँग तालमेल नहुने कुनै कारण छैन। रासोपा, उनेपा र बालेन समूह हाल विभिन्न दिशामा छलफलमा व्यस्त छन्। जेनजी अभियान र अन्य नयाँ समूहलाई समेत फकाउने प्रयास भइरहेको जानकारी नेताहरूले दिएका छन्। यस्तो अवस्थामा एकता तत्काल सम्भव नभए पनि आगामी सप्ताह वा महिना राजनैतिक समीकरण फेरिए नयाँ मोड लिन सक्ने संकेत पनि देखिन्छ। यद्यपि रासोपा र उनेपा बीचको एकता प्रयास विफल हुनु विशेषतः वैकल्पिक शक्तिहरू बीचको तालमेलका लागि ठूलो प्रयोग असफल भएको संकेत हो। दुवै दलले आआफ्नै आधार बलियो बनाउँदै चुनावमा भिड्ने तयारी थालेका छन्, तर सहकार्यको ढोका भने बन्द भएको छैन। आगामी चुनाव नजिकिँदै जाँदा परिस्थिति कसरी मोडिन्छ भन्ने नै दुवै दलको भविष्य राजनैतिक समीकरण निर्धारण गर्ने मुख्य आधार बन्ने देखिन्छ।
चुनाव नजिकिएसँगै ठूला साना र वैकल्पिक दलका नेतृत्वकर्ता होमिसकेका छन्। तर जेनजी विद्रोहपछि बनेका वैकल्पिक शक्तिहरू फरक फरक धारमा उभिएका छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, वैकल्पिक शक्तिहरूको एकता हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
भित्रै अब यिनीहरूको चलखेल हुन्छ, त्यही भएर यिनीहरू भित्रभित्र यिनीहरू एकजुट हुन नसके छरेर चारैतिरबाट यिनीहरूले राजनीति रचे जस्तै गरेर हामी जित्छौँ भन्ने आशमा बसिरहेछ यिनीहरू।
समूहहरू विभिन्न समूह भए पनि अब सबैले आफ्नो पार्टी खोलेका छैनन्। अब एक्लै जाने कुरा नि हुँदैन, उनीहरूले कुनै न कुनै दललाई समर्थन गरेरै जाने हो। तर अहिलेको स्थितिमा हेर्नुहुन्छ भनेदेखि तपाईँको सबै नयाँ दलहरू जति नै छन् नि, वैकल्पिक शक्तिहरू जति नै छन् नि, उनीहरू चाहिँ एक आपसमा झगडा नगरिकन होला, विमति होला, उनीहरूको सिद्धान्तमा विमति होला, उनीहरूको कार्यशैलीमा विमति होला होइन। तर यो हुँदाहुँदै पनि पुराना दलहरूलाई चाहिँ विस्थापित दलहरू भन्दा पनि व्यक्तिलाई भन्छु म, खासमा दल नराम्रो भन्ने हुँदैन, दलभित्र भएका व्यक्तिहरू नराम्रो भएको कारणले दलै नराम्रो भएको भन्ने अहिले भाष्य भएको छ। त्यही भएर अहिले यो तपाईँको वैकल्पिक शक्तिहरू चाहिँ यो एकजुट भएर चाहिँ अहिले चुनावमा जाँदा नै बेस हुन्छ भन्ने मेरो बुझाइ हो।
त्यसमा पनि धेरै अब कन्सर्नहरू छ, कति कुराहरू अब सरकारले नै एड्रेस गरेको छैन हैन। जेनजीको जुन मागहरू छ त्यो चाहिँ एड्रेस भयो भने बल्ल उनीहरूलाई पनि अलिकति हुन्छ है, मैले चाहेको, हामीले चाहेको, जेनजीले चाहेको कुराहरू चाहिँ पुरा भइरहेछ भनेर उनीहरूले आफूमा जुन कन्फ्लिक्ट भइरहेछ त्यो कुराहरू चाहिँ मिलाउनलाई सजिलो हुन्थ्यो भनेर के यसमा चाहिँ हाम्रो गभर्मेन्टले पनि साथ दिनुपर्ने हुन्छ यस्तो कुराहरूमा।
पनि त्यही पुरानो परिपाटीहरू देखिरहेछ के, जुन एमाले कङ्ग्रेस र माओवादीहरूमा जुन परिपाटी थियो त्यसमा नै म नै चाहिँ लिडर, मैले नै लिडरसिप गर्नुपर्छ भन्ने जस्तो छ के यो नयाँ पार्टीहरूमा। तर अब वैकल्पिक शक्तिहरू मिलेन भने फेरि चाहिँ त्यही पुरानो पार्टीहरू दोहोरिन सक्छ के, किनभने अब यता हाम्रो रासोपा छ, उता बालेनजी पनि अहिलेसम्म खुलेर आउनु भएको छैन, कुन पार्टीमा जाने हो या अब त पार्टी खोल्ने पनि अब दर्ता त सकिसक्यो, अब उहाँ त त्यही पुरानो पार्टीहरूमा या उज्यालो पार्टीमा जानुहुन्छ कि रासोपामा जानुहुन्छ कि होइन। तर अब उहाँहरू खुलेर आउनुभएको छैन। अब उहाँहरू सबै एकै ठाउँमा मिलेर जानु भएन भने त फेरि त्यही पुरानो पार्टीहरू नै दोहोरिनेछ, त्यस्तै मलाई चाहिँ लागिरहेछ।
प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा नेपाली कंग्रेसमा उम्मेद्वार सिफारिस गर्ने क्रम सुरु भइसकेको छ। कंग्रेसका कार्यवाहक सभापति, महामन्त्रीहरू लगायत कैयौं नेताहरू विभिन्न जिल्लाबाट आसन्न चुनावको उम्मेद्वारका रूपमा सिफारिस भइसकेका छन्। पार्टीको महाधिवेशनमा नउठ्ने निधि गरेका पार्टी सभापति शेरबहादुर देउवा पनि फेरि एकपटक डडेलधुराबाट चुनाव लड्ने मनस्थितिमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा नेपाली कांग्रेसमा उम्मेद्वार सिफारिस गर्ने क्रम सुरु भइसकेको छ। मंगलबार कांग्रेसमा विभिन्न जिल्लाबाट चुनावका लागि उम्मेद्वार सिफारिस भएका छन्। कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस भएका छन्। 79को निर्वाचनमा खड्का यही क्षेत्रबाट निर्वाचित भएका थिए। त्यस्तै कांग्रेस महामन्त्री गगन थापालाई धनकुटा र रोल्पा लगायतका जिल्लाबाट उम्मेद्वार सिफारिस गरिएको छ। उनी 79मा काठमाडौँ 4बाट निर्वाचित भएका थिए। यसपटक भने धनकुटा र रोल्पा लगायतका जिल्लाबाट पनि सिफारिस गरिएको हो। अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट उम्मेद्वार सिफारिस भएका छन्। उनी गत निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। अर्का प्रभावशाली नेता डाक्टर शेखर कोइराला मोरङ 6बाट उम्मेद्वार सिफारिस भएका छन्। गत निर्वाचनमा उनी यही क्षेत्रबाट सांसद निर्वाचित भएका हुन्। त्यस्तै कांग्रेस नेता रमेश रिजाल पर्सा 4बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस भएका छन्। उनीहरू सबै सर्वसम्मत एकल उम्मेद्वार सिफारिस भएका हुन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी कांग्रेस केन्द्रीय सदस्य तथा सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवा कैलाली 5बाट उम्मेद्वार सिफारिस भएकी छन्। यसअघिको चुनावमा आर्जु समानुपातिकबाट सांसद बनेकी थिइन्। आर्जुसँगै कैलाली 5बाट थप 3 जनाको नाम पनि उम्मेद्वारमा सिफारिस गरिएको छ। पूर्व मन्त्री महेश आचार्यलाई मोरङ 4बाट उम्मेद्वार सिफारिस गरिएको छ। उनीसँगै दिलीप कुमार गक्षादार, गुरुराज घिमिरे र विनोद बस्नेतको नाम पनि सिफारिस गरेर पठाइएको छ। अर्का पूर्व मन्त्री मिनेन्द्र रिजाल मोरङ 2बाट उम्मेद्वार सिफारिस भएका छन्। उनीसँगै अन्य 2 जनाको नाम पनि उम्मेद्वारका लागि पठाइएको छ। मंगलबार कांग्रेसको क्षेत्रीय समितिहरूले जिल्ला कार्य समितिमा नाम पठाएको हो। अब जिल्ला कार्य समितिले प्रदेश कार्य समितिमा नाम पठाउनेछ। प्रदेशले पठाएका नाममा छलफल गरेर केन्द्रीय समितिले उम्मेद्वार घोषणा गर्नेछ।
मंसिर 15 गते बसेको कांग्रेसको केन्द्रीय कमिटिको बैठक अनुसार मंसिर मसान्तभित्र प्रदेश कार्य समितिले केन्द्रमा उम्मेद्वारको सिफारिस पठाउनु पर्नेछ। सिन्धुपाल्चोक 1बाट पूर्व मन्त्री मोहन बस्नेतको नाम सिफारिस भएको छ। बस्नेत गत निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। यसैगरी पूर्व मन्त्री हृदयराम थामी सुर्खेत 2बाट उम्मेद्वार सिफारिस भएका छन्। उनीसँगै अन्यको नाम पनि सिफारिस भएको छ। त्यसो त पार्टीको महाधिवेशनमा नउठ्ने निदो गरेका पार्टी सभापति शेरबहादुर देउवा पनि फेरि एकपटक डडेलधुराबाट चुनाव लड्ने मनस्थितिमा छन्। डडेलधुरा जिल्ला सभापति सहित अन्य नेताहरूसँगको छलफलमा सभापति देउवाले फेरि एकपटक चुनाव लड्ने मनसाय जनाएका छन्। डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र भएको र चुनावको लागि उम्मेद्वार कसलाई बनाउने भन्नेबारे छलफल गर्न नेताहरू देउवा निवास थुम्बराइने पुगेका थिए। देउवा डडेलधुराबाट 7 पटक संघीय निर्वाचनमा विजयी भइसकेका छन् भने यसपटक पनि उनी नै उम्मेद्वार बन्ने पक्का प्राय छ। जेनजी विद्रोहपछि आसन्न चुनावमा नयाँ अनुहारको आशा गरे पनि कांग्रेसमा भने उनी पुरानै अनुहार चुनावी उम्मेद्वार बनेका छन्। अरूबेला पार्टी सुदृढीकरण, नेतृत्व परिवर्तन, युवालाई अवसर भन्नेबारे बहस चर्काए पनि चुनावमा र पदमा पुग्ने बेला फेरि उही पुरानै प्रवृत्ति देखिएको छ। यसले जेनजी आन्दोलनको औचित्यमाथि पनि प्रश्न उब्जाएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्नेतर्फ सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा सञ्चारिका समूहले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले मुलुकमा सुशासन कायम हुनुपर्ने जेनजी आन्दोलनको प्रमुख मुद्दा भएको भन्दै भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्नेतर्फ सरकारले विशेष ध्यान दिएको बताउनु भएको हो। त्यसैको परिणाम पछिल्लो 2 महिनामा 25 भन्दा बढी ठूला भ्रष्टाचार प्रकरणमा मुद्दा दर्ता समेत भइसकेको उहाँले बताउनुभयो। मन्त्री खरेलले सतर्कता केन्द्र, अनुसन्धान ब्युरो, अख्तियार लगायतका राज्यका निकायहरूमाथि सरकारले कुनै हस्तक्षेप नगरेको र ती निकायहरूले स्वतस्फूर्त रूपमा प्रभावकारी ढंगले काम गरेको जिकिर गर्नुभयो। उहाँले सरकारलाई निर्वाचनको जिम्मेवारी समेत तोकिएकाले समयमा नै निर्वाचन गर्नका लागि सरकारकर्ताहरूबाट सबै तयारी गरिसकेको जानकारी दिनुभयो।
त्यसैले यहाँहरू सबैलाई बधाई छ। तर म आगामी निर्वाचनको लागि मलाई के लाग्छ भने पत्रकारहरूले साँच्चीकै देश चलाउने र नेतृत्व गर्ने अवसर पाए भने त्यो नेतृत्व गर्न सक्छन् र त्यो नेतृत्व गर्न सक्ने नेताहरू चाहिँ म सञ्चारिका समूहभित्रका पत्रकार महिलाहरूमा पनि देखिरहेको छु। त्यसैले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने चुनाव आउँदैछ, तपाईसँग अप्सन छ, पत्रकारिता गर्छु भन्ने पनि छँदैछ, यो त गरि नै राख्नु भएको छ, तर किन पत्रकार महिलाहरू राजनीतिमा नआउने? अब त्यसको लागि चुनावको मिति नजिकै आउँदैछ, त्यसकारणले गर्दा म त आगामी दिनमा कतै न कतै कुनै न कुनै रूपमा राजनीतिक रूपमा पनि पत्रकारहरू अब आउनुपर्छ कि भन्ने कुराहरू यहाँ पनि राख्न चाहन्छु। यद्यपि राजनीतिमै नआए पनि यहाँहरूले जुन पत्रकारिताबाट जे काम गरिराख्नु भएको छ त्यो महत्त्वपूर्ण छ।
त्यस्तै मन्त्री खरेलले कलम चलाउने पत्रकारहरूमा देशको नेतृत्व गर्ने अवसर सिर्जना भएकाले आगामी निर्वाचनमा महिला पत्रकारहरू राजनीतिमा आएर देश चलाउने आँट गर्न सुझाव समेत दिनुभयो। लक्ष्मी सनराइज बैंकमा पाइलै पछि सेवाग्राहीले समस्या भोग्न थालेपछि यति बेला बैंकको छवि बिग्रदै गएको छ, जसलाई एक वर्षको अवधिमै बैंकको केन्द्रीय कार्यालयदेखि देशका विभिन्न शाखामा आएका 52,500 बढी ग्राहकका उजुरीले पनि पुष्टि गरेको छ। बैंक पुगेका ग्राहकले अनेकन समस्या भोग्न थालेपछि आजकल ग्राहकहरू चिढिएका छन्, जसकारण अराजक बैंक ग्राहक फकाउने अनेक फन्डा गर्न लागि परेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
नाममा लक्ष्मी तर काम चाहिँ अलक्ष्मी भएको एउटा कुनै बैंक छ भने त्यो हो लक्ष्मी सनराइज बैंक। 2080 असार 29 गते लक्ष्मी बैंक र सनराइज बैंक आधिकारिक रूपमा मर्ज भएर बनेको लक्ष्मी सनराइज बैंक लिमिटेडका कामहरू आजकल पाइलै पछि सेवाग्राहीलाई बिजाउन थालेका छन्।
बैंकले विभिन्न नाममा दिने सेवा त सेवाका भन्दा समस्याका भाँडा बन्न थालेका छन्, जसका कारण जनताले घरिघरि शास्ति पाउन थालेपछि आजकल यो बैंकका सेवाग्राही निकै आजित हुन थालेका छन्। कहिले कर्जासँग सम्बन्धित समस्या त कहिले विद्युतीय सेवाका समस्याले सेवा लिन बैंक पुगेका सेवाग्राहीलाई सताउन छाडेको छैन। यति मात्र होइन, सेवा शुल्कदेखि जबरजस्ती धितो लिलामसम्मका समस्या अनि ब्याजमा पनि मनपरीदेखि कर्मचारीको मिलेमतोमा गरिने आर्थिक अनियमितताका विषयले पनि सेवाग्राही पिरोलिन थालेका छन् र त्यसमाथि नियम विपरीत कर्जा प्रवाहका समस्याले त लक्ष्मी सनराइज बैंकका सेवाग्राहीलाई आजकल निकै चिडियाएको छ। यो केवल हामीले लगाएको आरोप होइन, तथ्याङ्कले देखाएको लक्ष्मी सनराइज बैंकको असली अनुहार पनि हो। किनभने लक्ष्मी सनराइज बैंक विरुद्ध अहिले 50,000 भन्दा बढी उजुरी तथा गुनासोहरू दर्ता भएका छन्। आर्थिक वर्ष 2080-81 मा लक्ष्मी सनराइज बैंककै केन्द्रीय कार्यालयदेखि देशका विभिन्न शाखाबाट भएका गलत काम कारवाही विरुद्ध बैंकका ग्राहक तथा आम सर्वसाधारणले 52,564वटा उजुरी दर्ता गरेका थिए। बैंकका विरुद्ध आएका यी उजुरीमा कर्जासँग सम्बन्धित मात्रै 798वटा उजुरी दर्ता भएका छन्। यस्तै लक्ष्मी सनराइज बैंकले प्रदान गरेको विद्युतीय सेवासँग सम्बन्धित 35,832वटा गुनासोहरू दर्ता भएका छन्। अर्थात् बैंकले दिने विद्युतीय सेवामा उसका आफ्नै ग्राहक सबैभन्दा बढी असन्तुष्ट छन्। यति मात्रै कहाँ हो र, बैंकको सेवा शुल्कसँग सम्बन्धित पनि 462वटा उजुरीहरू परेका छन्। यस अलावा नियम विपरीत लक्ष्मी सनराइज बैंकले कर्जा प्रवाह, जबरजस्ती धितो लिलाम, ब्याजमा मनपरी, कर्मचारीको मिलोमतोमा भएको आर्थिक अनियमितताका लगायतका सम्बन्धमा 15,472वटा उजुरी दर्ता भएका छन्, जसले आजकल यो बैंकका सेवाग्राहीले बैंकबाट प्रदान भएका सेवाका नाममा शास्ति भोगिरहेका छन् भन्ने कुरा पुष्टि गर्छ। हुन त लक्ष्मी सनराइज बैंकले कारोबारभन्दा ग्राहकसँगको सम्बन्धलाई प्राथमिकतामा राखिएको दावी गर्दै लक्ष्यमा सँगसँगै भन्ने नारा सुनाउँछ, तर यो नारा एकातिर अनि लक्ष्मी सनराइज बैंकका सेवा अर्कोतिर देखिएका छन्। किनभने बैंकले प्रदान गरेका सेवामा एकै वर्षमा असन्तुष्टहरूले 52,564वटा उजुरी दर्ता गराएका छन्। यसरी एकै वर्षमा 52,500 उजुरी आउनु सामान्य भनी पक्कै होइन। त्यसैले एक आर्थिक वर्षमा एउटा बैंक विरुद्ध मात्रै यति ठूलो संख्यामा उजुरी तथा गुनासो दर्ता हुनुलाई सामान्य रूपमा लिन मिल्दैन। यो विषयमा बुझ्न हामीले बैंकमा सम्पर्क गर्दा आधिकारिक सूचना अधिकारी भनिएका व्यक्तिको मोबाइल नम्बर अफ थियो भने नम्बर दिने कर्मचारीले यस बारेमा आफूहरू जानकार नहुने बताएकी थिइन्। यता लक्ष्मी सनराइज बैंकको संस्थागत सुशासन एवं व्यवस्थापन तथा नियामकीय निर्देशन विपरीतका काम चरम रूपमा हुँदै आएको र नियम उल्लङ्घनका विषयलाई राष्ट्र बैंकले नियमित सुपरिवेक्षण प्रतिवेदनमा पनि औल्याएको छ। त्यसमाथि पछिल्लो समय बैंक वित्तीय सङ्कटमा पनि छ। बैंकका सीईओ अजय शाहको खराब प्रदर्शन तथा फितलो व्यवस्थापनका कारण बैंक अहिले चरम आर्थिक सङ्कटमा पुगेको स्रोत बताउँछ। त्यसमाथि बैंक खराब कर्जाको दलदलमा पनि छ। मर्जरपछि बैंकका उच्च व्यवस्थापनका कर्मचारीहरूबीचको किचलोको कारण बैंकप्रति ग्राहक तथा लगानीकर्ता थप सशङ्कित बन्न थालेका छन्। तर यी सबै कुरालाई ढाकछोप गरी लक्ष्मी सनराइज बैंकले पुस 14 गते 25औं वार्षिक साधारण सभा गर्दैछ। काठमाडौँको कमल पोखरी स्थित अग्रवाल भवनमा हुने सभामा कायम चुक्ता पुँजीको कुल 10.53% लाभांश वितरण गर्ने तयारी छ। बैंकको अघिल्लो साता बसेको बैठकले सभाको मिति तय गर्दै 10% बोनस सेयर र कर प्रयोजनार्थ 0.53% नगद लाभांश दिने निर्णय गरेको हो। तर यो प्रस्ताव सभाले नै पारित गर्नेछ र यो सबै काम बैंकले आफ्नो संस्थाप्रति सेवाग्राहीको ध्यान खिच्न गर्न लागेको छ। यही अभियानमा लागि परेको बैंकले डिजिटल बैंकिङ प्रवर्धन गर्ने भन्दै डिजिटल डिसेम्बर 2025 अभियान पनि सुरु गरेको छ। अर्थात् बैंक नाम होस् वा बदनाम चर्चामा भनी रहिरहन चाहन्छ। हुन त बैंकले आफ्नो गुम्दै गएको छवि उठाउने प्रयास गर्नु पर्छ नै, तर यसका लागि पहिलो प्राथमिकता सेवाग्राही हुनुपर्छ। जबसम्म सेवाग्राही बैंकसँग खुसी हुँदैनन् तबसम्म बैंकले गरेका बेकामे अभियान र गोप्य बैठकहरू असरदार हुँदैनन्। यो लक्ष्मी सनराइज बैंकका व्यवस्थापकले कहिले बुझ्ने? सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
करिब 7 वर्षको अवधिमा निर्माण थालिएको बाराको निजगढ पथलैया सडक खण्डको दुधौरा खोलामा निर्माणाधीन पुलको काम 85% सकिएको छ। तर अझै पनि पुल हुँदै नदी वरपर गर्ने स्थानीयको सपना कहिले पूरा हुन्छ अझै टुङ्गो छैन। सडक विस्तारसँगै रुख छपान कटान गर्नुपर्ने, विद्युतीय पोल हटाउनु पर्ने जस्ता समस्याले पुल सञ्चालन कहिलेदेखि हुन्छ भन्ने अझै अनिश्चित छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको बाराको निजगढ पथलैया सडक खण्डको दुधौरा खोलामा निर्माणाधीन पक्की पुल। पुलको निर्माण कार्य अहिले लगभग 85% काम पुरा भए पनि पुल निर्माण र सडक विस्तारसँगै रुख छपान कटान गर्नुपर्ने, विद्युतीय पोल हटाउनु पर्ने जस्ता समस्या तेर्सिएको छ।
पटक पटक सम्बन्धित सरोकारवाला निकायलाई आग्रह गर्दा पनि अहिलेसम्म ती समस्या समाधान हुन सकेको छैन।
हाम्रो यो दुधौरा खोरा पुल बाराको निर्माण कार्यको भौतिक प्रगति अहिलेसम्म करिब हाम्रो यसको टेन्टेटिभ 85% काम कम्प्लिट भइसकेको छ। अहिले हेर्न सक्नुहुन्छ लगभग लगभग सुपर स्ट्रक्चरको काम कम्प्लिट भइसकेको छ। अब हाम्रो मेजर काम भनेको रिभर ट्रेनिङ र एप्रोच रोडको छ। प्लस रिभर ट्रेनिङ पनि 50% काम भइसकेको छ। एप्रोच रोडको फिलिङको काम सञ्चालनमा रहेको छ। एप्रोच रोडमा अहिले हामीलाई दुई तिनवटा पोल सार्नुपर्ने समस्या छ। अरू त लगभग लगभग ठिकै छ होइन। पुस मसानसम्म यसलाई कम्प्लिट गर्ने हाम्रो टार्गेट रहेको छ।
दुधौरा पुल निर्माण सम्पन्न गर्न सरकारका तर्फबाट पुल सेक्टर कार्यालय काठमाडौँ र ठेकेदार कम्पनी महादेव खिम्ती हिरासन जेबी काठमाडौँ बीच गत आर्थिक वर्ष 2076-77 सालमा ठेक्का सम्झौता भएको हो। दुई पक्षीय सो सम्झौतामा 3 वर्षभित्र पूर्ण रूपमा काम सम्पन्न गर्नुपर्ने उल्लेख छ। तर यो पुल 7 वर्षसम्म आइपुग्दा पनि अझै सम्पन्न हुन भने सकेको छैन, जसका कारण यस सडक भएर दैनिक आवाजावत गर्ने 3000 भन्दा बढी सवारी साधनसँगै हजारौं यात्रुहरूले शास्ति भोग्दै आइरहेका छन्। हिउँदमा डाइभर्सनबाट सवारी आवागमन हुने भए पनि वर्षायाममा निकै कमजोर फलामे बेली ब्रिजबाट आवाजावत गर्दा र खाल्टाखुल्टीले चालकहरूले दैनिकी त्रास र हैरानी खेप्दै आएको गुनासो गर्ने गरेका छन्।
वर्ष भइसक्यो यो पुल बनाउन लागेको, अहिलेसम्म बनेको छैन। कहिले बन्छ त यो? बेली ब्रिज पनि भत्केर पुरै खत्तम भइसकेको छ। कुन दिन कुन चाहिँ गाडी छिर्ने हो ठेगान छैन। सरकारले केही हेर्दै हेर्दैन। ड्राइभरसँगको अवस्था पनि पुरै खत्तम छ, कहीँ केही राम्रो छैन।
मार परेको छ, अब खोइ सरकारले बुझ्दैन। वर्ष भइसक्यो यो यस्तो खाल्टाखुल्टीमा हिँडेको। अब गाडी त्यही माथि बिग्रिन्छ, गाडी पल्टिन्छ, सानो गाडीलाई त झन् साह्रो एकदम गाह्रो छ नि, के गर्ने? अब बुझिँदैनन्, बुझ्ने ठुलाबडा मान्छेहरूले यही त हो।
पुल निर्माण सम्पन्नसँगै पुलको पूर्व पश्चिम राजमार्गसँग जोड्न दुवैतर्फ 200-200 मिटर 4 लेन कालोपत्रे सडक समेत निर्माण गर्नुपर्नेछ। सो पुल निर्माण ठेकेदार कम्पनीले यही आउँदो पुस मसान्तभित्र पूर्ण रूपमा काम सम्पन्न हुने जनाएका छन्।
त्यो जस्तो अब हाम्रो सम्झौता अनुसार 3 वर्ष हो होइन। अब 3 वर्षमा तपाईँको हामीले बेली ब्रिज 78मा पायौँ। 78मा बेली ब्रिज नपाइकन हामीले डिसमेन्टल गर्न पाएनौँ। त्यही पुरानै ब्रिजको ठाउँमा नयाँ ब्रिज बनाउने भएकोले पुरानो ब्रिज हामीले डिसमेन्टल गर्नुपर्ने र पुरानो ब्रिजलाई डिसमेन्टल गर्नको लागि डाइभर्सन दिनुपर्ने। डाइभर्सनको लागि बेली ब्रिज हामीले 78मा पायौँ, त्यहाँबाट हामीले काम थाल्यौँ र 79 80मा गएर हाम्रो पाइल चक भयो। चक भएपछि त्यो पाइलको लागि हामीले डिजाइन चेन्ज गऱ्यौँ। त्यसमा पनि 6 महिना वर्ष दिन गएको हो क्या। अब एकदम द्रुत गतिमै छ यो, लगभग लगभग तपाईँको पुस मसान्तमै सिद्धिन्छ।
ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेबी काठमाडौँले 1.60 मिटर चौडाइको 4 लेन 2 स्पान 90 मिटर लम्बाइको उक्त पुल निर्माण सम्पन्न गर्न भ्याट बाहेक 15 करोड 22 लाखमा ठेक्का सकार गरेको पुल विभाग महाशाखा काठमाडौँले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चीनको एक आवासीय भवनमा आगलागी हुँदा 12 जनाको मृत्यु। आगलागीको कारण अनुसन्धान र व्यवस्थापनको कार्य भइरहेको चाओनान जिल्ला फायर एन्ड रेस्क्यू टोलीको भनाई। र राजधानीमा एनपिएलको उत्सव, खेलप्रेमीमा उत्साह र आशाको तरङ्ग। उपाधि कसले जित्ला भन्ने चासो, समर्थकहरूमा आफ्नै दाबी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी चीनको आवासीय भवनमा आगलागी हुँदा 12 जनाको मृत्यु भएको चिनिया सरकारी मिडियाले जनाएको छ। ग्वाङडोङ प्रान्तको सान्टोमा रहेको 4 तले भवनमा मंगलबार राति भएको आगलागी करिब 1 घण्टापछि नियन्त्रणमा आएको थियो। आगलागी नियन्त्रणमा लिन करिब 1 घण्टाको समय लागेको स्थानीय अग्निशमन विभागले विज्ञप्ति मार्फत जनाएको छ। यसअघि ग्वाङडोङ र हङकङमा आवासीय टावरहरूमा ठूलो आगलागी हुँदा 160 जनाको मृत्यु भएको थियो। आगोले भवनको 150 वर्ग मिटर क्षेत्रलाई असर गरेको जनाउँदै चाओनान जिल्ला फायर एन्ड रेस्क्यु टोलीले आगो लागेको कारण अनुसन्धान र व्यवस्थापनको कार्य भइरहेको बताएको छ। यसअघि बुधबार बिहानको प्रारम्भिक रिपोर्टमा 8 जनाको मृत्यु भएको र 4 घाइतेलाई अस्पताल लगिएको जनाइएको थियो। हाल चिनिया सरकारी समाचार एजेन्सी सिन्हाले 12 जनाको मृत्यु भएको जनाएको छ। गत महिना हङकङमा आगोलागी भएपछि चीनले अग्ला भवनहरूमा आगोको खतरा विरुद्ध अभियान समेत चलाएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालको अग्रणी अडियो प्रविधि ब्रान्ड अल्टिमा लाइफ स्टाइलले यस वर्षको 12-12 अफर सार्वजनिक गरेको छ। अफर सार्वजनिक गर्दै अल्टिमा यसपटक 3 नयाँ उत्पादन बजारमा ल्याएको छ। डिसेम्बर 12 तारिकदेखि 18 तारिकसम्म जारी अफरमा उपभोक्ताले अल्टिमाका सबै सामग्री विशेष छुट मूल्यमा किन्न सक्नेछन्। इयरबड्स श्रेणीमा आएको एटम बड्स 2मा 112 घण्टासम्म चल्ने ब्याट्री, दुई उपकरणबीच सजिलै सर्न सकिने सुविधा र अवाञ्छित आवाज रोक्ने प्रवृत्ति समावेश गरिएको छ। पावर ब्याङ्कतर्फ बुस्ट 20K ultra म्याक्सले 100 वाटबाट छिटो चार्ज गर्ने क्षमता दिँदा बुस्ट 20K mini हल्का कम्प्याक्ट र भित्रै जडित तारसहित दैनिक प्रयोगका लागि उपयुक्त बनाइएको छ। सबै नयाँ सामग्रीहरू डिसेम्बर 12 देखि 18 सम्मका 7 दिन अफरमा रहने अल्टिमाले जनाएको छ। जो अल्टिमा स्टोर, ultima.com.np र दराजमा उपलब्ध हुने कम्पनीले जनाएको छ। अल्टिमा हाल नेपाली बजारमा किफायती मूल्य र भरपर्दो प्रवृत्तिका कारण तीव्र रूपमा लोकप्रिय बन्दै गएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जारी नेपाल प्रिमियर लिग क्रिकेटले अहिले संघीय राजधानी काठमाडौँ खेलमय बनेको छ। काठमाडौँमा खेल जारी रहे पनि खेलप्रेमी नेपालीका कारण देशभरको माहौल नै क्रिकेटमय बनेको छ। त्यसो त काठमाडौँमा जारी प्रतियोगितामा सहभागी 8 टोलीको प्रदर्शन, मैदानको वातावरण र राजधानीको क्रिकेट प्रेमले गरेर काठमाडौँमा उत्साह देखिएको छ। एक रिपोर्ट।
दर्शकको राम्रो उपस्थिति पाएको नेपाल प्रिमियर लिग NPL अहिले संघीय राजधानी काठमाडौँमा चलिरहेको छ। व्यावसायिक स्वरूपको फ्रेन्चाइज क्रिकेटमा सहभागी 8 टोलीहरूमा विदेशी खेलाडीहरू पनि छन्। खेलाडी र टोलीहरूले आफ्नो क्षमता देखाइरहेका छन्। NPL Nepali क्रिकेटको अहिलेसम्मको ठूलो बजेटको कार्यक्रम बनेको छ। प्रतियोगिता कुल 100 करोड रुपैयाँको हुन सक्ने अनुमान छ। त्यसो त नेपाली दर्शकको राम्रो साथ पाएको प्रतियोगिताको रौनकले राजधानी काठमाडौँ पूर्ण रूपमा खेलमय बनेको छ। अहिले जता पनि एनपीएलकै चर्चा, भेटभाट र ऊर्जा देखिन्छ। टोलीको प्रदर्शन, मैदानको वातावरण र राजधानीको क्रिकेट प्रेमले काठमाडौँ अहिले साँच्चीकै उत्साह, आशाले भरिएको छ। पर्याप्त पूर्वाधार नभए पनि पछिल्ला समय नेपालका साना मैदानदेखि गल्लीहरूमा समेत क्रिकेटको माहौल देखिने गरेको छ। अहिले नेपाली क्रिकेट जुन उचाइमा पाएको छ त्यसको सबैभन्दा ठूलो आधार यिनै साना मैदानबाट स्थापित भएका खेलाडीहरू बनेका छन्। नेपालका धेरै जिल्लामा खेल मैदानको ठूलो अभाव छ। क्रिकेट खेल्न चाहने युवाहरू सडकको छेउ, खेतबारी, भिरालो जमिन वा साँगुरा गल्लीमै खेल्न बाध्य छन्। काठमाडौँमा भने त्यस्तो कठिनाई त्यति महसुस नभएको खेलाडीहरूको भनाइ रहने गरेको छ। त्रिवी क्रिकेट रङ्गशाला र मुलपानी क्रिकेट रङ्गशालाले नेपाली क्रिकेटलाई आजको उचाइमा पुर्याएको छ। यही दुई मैदानले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटको नक्सामा स्पष्ट रूपमा चिनाइदिएको छ। यी रङ्गशालाले ठूलो प्रतियोगिता ल्याउने, विदेशका टोलीसँग खेलाउने, दर्शकको उत्साह देखाउन अवसर दिएको खेल प्रेमीहरूको अनुभव छ। NPL कति बजेटको हो अनि आयोजक नेपाल क्रिकेट संघ क्यान र त्यसमा सहभागी 8वटा फ्रेन्चाइज टोलीले कति आम्दानी गर्लान् वा कति खर्च बेहोर्लान् भन्नेमा धेरैको चासो छ। क्यानले आधा दर्जनभन्दा बढी स्रोतबाट आम्दानी गर्छ। केही आम्दानी निश्चित भइसकेको छ भने टिकटबाट हुने आयको हिसाब प्रतियोगिता सम्पन्न भइसकेपछि मात्र निश्चित हुनेछ। आफ्ना निश्चित स्रोतबाट 30 करोड रुपैयाँ जति सङ्कलन गर्ने अनुमान पदाधिकारीहरूको छ। खेल जारी रहँदा आफ्ना टिमलाई समर्थन गर्नेको भिड क्रिकेट मैदानमा जति देखिएको छ त्यस्तै उत्साह घरमा बसेर हेर्नेहरूको पनि छ। कसले उपाधि पोल्टामा पार्ला भन्ने सन्दर्भमा खेल विज्ञ, खेलप्रेमीहरूको आफ्नै अनुमान रहे पनि त्यसको टुङ्गो भने खेलले नै लगाउनेछ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भ्रष्टाचार विरुद्ध सरकारले कठोर कदम चाल्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता, पारदर्शिता र जवाफदेहिताको वातावरण निर्माणमा सरकार दृढतापूर्वक लागेको दावी। आयोगप्रति असन्तुष्टि रहे पनि बोलाउँदा अध्यक्ष ओली बयानका लागि जानुपर्ने एमाले नेता पोखरेलको धारणा, कार्य सम्पादनको शैली सुधार्न अध्यक्षको उम्मेदवारी घोषणा गरेको भनाई। रासपा र उनेपा बीच एकताको प्रयासले पाएनन् सार्थकता, दुवै पक्षका शीर्ष नेताहरूका आफ्नै अडान, चुनावी सहकार्यको ढोका भने खुल्लै। चीनको एक आवासीय भवनमा आगोलागी हुँदा 12 जनाको मृत्यु, आगोलागीको कारण अनुसन्धान र व्यवस्थापनको कार्य भइरहेको चाओनान जिल्ला फायर एन्ड रेस्क्यू टोलीको भनाई। र राजधानीमा एनपिएलको उत्सव, खेलप्रेमीमा उत्साह र आशाको तरङ्ग, उपाधि कसले जित्ला भन्ने चासो, समर्थकहरूमा आआफ्नै दाबी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।